नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सरकार गठन प्रक्रिया असंवैधानिक भएको भन्दै एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। सिन्धुपाल्चोक, दोलखा र सोलुखुम्बुमा बाढी पहिरोको उच्च जोखिम। मेलम्चीमा बाढी आउँदा दुईवटा पुलमा क्षति, सावधानी अपनाउन प्रशासनको आग्रह। माग अनुसारको आपूर्ति नहुँदा बाँकेमा रासायनिक मलको चरम अभाव। धान रोपाई गर्ने समयमा समेत बजार धाउनुपर्ने बाध्यता। र संसद अवरुद्ध हुँदा अध्यादेश निष्क्रिय भएपछि सप्तरीका मिटर ब्याज पीडित आन्दोलित। अध्यादेश निष्क्रिय पारेको भन्दै एमाले विरुद्ध थप आन्दोलन गर्ने चेतावनी। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीमा उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेको सम्बन्धी समाचारबाट। कोशी प्रदेश सरकारमा नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई शपथ ग्रहण गराएका हुन्। तीनजना मन्त्री नियुक्त गरेर प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिने मुख्यमन्त्री थापाको तयारी थियो। तर मन्त्रीका लागि माओवादीमा विवाद भएपछि थापाले मुख्यमन्त्रीमा निर्धारित समयभन्दा एक घण्टा ढिलो शपथ ग्रहण गरेका थिए। माओवादीले मन्त्रीका लागि नाम सिफारिस नगर्नुका साथै शपथ ग्रहण कार्यक्रममा उपस्थित पनि नभएपछि मुख्यमन्त्री थापाले कंग्रेसले प्रदीप कुमार सुनवार, नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेकुलाई मन्त्री नियुक्त गरेका छन्। मन्त्री परिषदको कार्य विभाजनपछि हुने जनाइएको छ। माओवादी केन्द्रका जीवन आचार्यलाई मन्त्री नियुक्त गरी शपथ ग्रहणको तयारीमा रहेका बेला माओवादीमा विवाद चर्केकोले शपथ ग्रहणमा उपस्थित नभएको बुझिएको छ। माओवादीका आचार्य प्रधानमन्त्री पुष्पकमल दाहालका कान्छा ज्वाइँ हुन्। यसअघि पनि एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा आचार्य पर्यटन, वन तथा वातावरण मन्त्री भएको भन्दै अन्य सांसदहरूले विरोध गरेका थिए। थापाले गठबन्धनमा रहेका प्रत्येक दलबाट एक एकजना मन्त्री नियुक्त गरेर मन्त्रीमण्डल गठन गरी शपथ ग्रहण गर्ने तयारी गरेका थिए। तर जनता समाजवादी पार्टीले पहिचान पक्षधरको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने जनाएपछि दुईजना मन्त्रीसहित तीन सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। यता एमाले कोशी प्रदेशमा असंवैधानिक तरिकाले नयाँ सरकार गठन भएको भन्दै शुक्रबार सर्वोच्च अदालतमा रिट हालेको छ। सरकार गठनमा गठबन्धनले सभामुख बाबुराम गौतमको प्रयोग गरेपछि त्यस विरुद्ध एमाले सर्वोच्च पुगेको हो। अब नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई सम्बन्धी प्रसंग। डाक्टर शेखर कोइरालाले कोशी प्रदेशको सरकार गठनमा सभामुखलाई सामेल गराउनु गलत भएको बताएका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले संविधान र संसदीय मूल्य मान्यता विपरीत सभामुखलाई प्रयोग गरेर कोशी प्रदेशमा सरकार गठन हुन गलत भएको बताए। त्यस्तै नेता कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार निर्माणका लागि दिल्ली जानुपर्ने भनाइले नेपाली जनता र संसदको गरिमालाई ठेस पुर्याएको बताए।
अत्यन्त गलत त्यसको भाष्य भएको छ। त्यसले चाहिँ नि नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ।
नेता कोइरालाले कोशी प्रदेशमा सरकार निर्माण प्रक्रिया संसदीय मूल्य मान्यता र अभ्यास विपरीत भएकाले भविष्यमा अप्ठ्यारो परिस्थिति सृजना हुने बताए। अब अदालतले नै सच्याउने धारणा राख्दै अदालतको निर्णयलाई मान्नुपर्ने कोइरालाको भनाई सम्बन्धी प्रसंग। सिन्धुपाल्चोक, दोलखा र सोलुखुम्बुमा ठूलो वर्षा भएको छ। गैराती सिन्धुपाल्चोकको नाकुटे र गुमथाङमा ठूलो वर्षा भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै अविरल वर्षापछि मेलम्चीमा आएको बाढीले होम पाइप राखेर बनाइएको दुईवटा पुलमा क्षति पुर्याएको छ।
पुलमा क्षति हुँदा मेलम्ची नगरपालिका 7 र 8, हेलम्बु गाउँपालिका 2 र 3 तथा 5 पोखरी थाङपाल गाउँपालिका 1 र 2 का बासिन्दा प्रभावित भएका छन्। इन्द्रावती नदीमा भने आज बेली ब्रिजको उद्घाटन हुँदैछ। त्यस्तै दोलखाको रिखु, लामाबगर, सिंगटी र सोलुखुम्बुको सिरुवा तथा आसपासका धेरै ठाउँमा गैराती ठूलो पानी परेको छ। ठूलो वर्षाका कारण यी तीन जिल्लामा बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह छ। पहाडी क्षेत्रमा लगातारको पानी परिरहेकाले बाढी पहिरोको जोखिम बढेको छ। भेरालो जमिन तथा नदी आसपासका क्षेत्रमा बस्नेहरूलाई सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँकेमा रासायनिक मलको अभाव भएको सम्बन्धी प्रसंग। माग अनुसारको आपूर्ति नहुँदा बाँकेमा रासायनिक मलको अभाव देखिएको छ। मल अभावका कारण किसानहरूले धान रोपाई गर्ने समयमा समेत बजार बजार धाउनु पर्ने बाध्यता रहेको छ।
बाँकेमा माग अनुसार रासायनिक मलको आपूर्ति नहुँदा मल अभाव भएको छ। बाँकेमा वार्षिक रूपमा करिब 9200 मेट्रिक टन रासायनिक मलको माग छ, तर आपूर्ति भने हालसम्म 44.30% मात्र भएको छ। माग अनुसार आपूर्ति नहुँदा हरेक वर्ष बाली लगाउने समयमा रासायनिक मलको हाहाकार हुँदै आएको छ। 52,000 हेक्टर खेतीयोग्य जमिन रहेको बाँकेमा न्यूनतम 9200 मेट्रिक टन रासायनिक मलको माग हुने गरेको छ। जिल्लामा 6000 मेट्रिक टन युरिया मलको आवश्यकता भएकोमा 2581 मेट्रिक टन, त्यस्तै 3000 मेट्रिक टन डिएपी आवश्यक भएकोमा 1441 मेट्रिक टन र 200 मेट्रिक टन पोटास आवश्यक भएकोमा 109 मेट्रिक टन मात्र आयात भएको कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ। आयात भएको मल कृषि सामग्रीले वितरणको जिम्मा पाएको र सहकारी संस्था मार्फत बिक्री वितरण हुँदै आएको छ।
हाम्रो गोदाममा अहिले चाहिँ 114 टन चाहिँ स्टक रहेको छ। त्यस्तै किसिमले डिएपी चाहिँ हाम्रो 3000 मेट्रिक टन आवश्यकता पर्नेमा 1441 मेट्रिक टन हामीलाई प्राप्त भएको र 1391 टन हामीले बिक्री गरिसकेका छौँ र गोदाममा चाहिँ 50 मेट्रिक टन हाम्रो मौजात रहेको छ। त्यस्तै किसिमले हामीलाई पोटास 200 टन चाहिने मध्येमा 109 टन प्राप्त भयो, 109 टन बिक्री भइसकेको छ। अहिले हाम्रो गोदाममा चाहिँ पोटास मलको मौजात रहेको छैन।
धान खेतीका लागि रोपाई गर्ने चटारोमा रहेका कृषकहरूले भने हरेक वर्ष झैँ यस वर्ष पनि सहजै रासायनिक मल पाउन सकेका छैनन्। समयमा मल नपाउँदा किसानहरू दिनहुँ जसो बजार धाउनु पर्ने बाध्यता छ। त्यस्तै आएको मल पनि पहुँचको आधारमा वितरण हुँदा आफूहरू समस्यामा परेको किसानले गुनासो गरेका छन्।
तो सबको वोट मांगे होते हैं जो ना वो टाइम पर कहते हैं फिर डबल संसर कहन कि लगाए दे बाबू, अरे तुम खेत पटरी वो नहीं लगाए, वोटो ले लेने चले गए अपने घरे।
कोई नहीं देखते हैं।
कोई यहाँ कोई देखी हजूर, किसान के कोई देखा वाला है ही नहीं।
मल का अवस्था क्या है?
मालो नहीं मिलते हजूर यहाँ।
धान रोपे के समय होएगा मालिक, खाद पानी कुछ मिलत नहीं है। इंडिया जाओ, वहाँ मारे जाओ, पुलिस आवे नहीं देते, छोड़ भी लेते।
कौन कौन चीज के लिए इंडिया जा रहा
मल खाद कुछ मिलत नहीं है। अब मिलत नहीं है तो काम सब रुका तो पड़ा है, फिर पानी की समस्या है।
तो कैसे मतलब मल खाद से के समाधान?
हम मल खाद के तीन तीन सरकार है तो कुछ सहयोग करे हमारे लोगन के।
यता मल वितरण गर्ने जिम्मा पाएका सहकारी संस्थाहरूले भने मागको तुलनामा ज्यादै न्यून मल प्राप्त भएकाले मलको अभाव देखिएको बताएका छन्।
खादो कोई व्यवस्था नहीं, बियो कोई व्यवस्था नहीं है, हैं? अब बैठाए निकियाए दो जे है ते अपनी अपना करत है, हाली खदियो नहीं देत हैं। अगर पैसे पहले पैसा दे दो तब तो खाद मिली नहीं, खादे नहीं मिलत है।
अपने अपने आदमी का देखे थे पहले।
तब अपने ना आदमी तो दिया है, जैसे जे पैसा जमा कर दी वही आदमी पाई और कहूँ कोई खाद थोड़ो पाई।
हरेक वर्ष खेती गर्ने समयमा मल नपाएर कृषकहरूले सास्ती बेहोर्ने गरेका छन्। यस वर्ष समयमै मल वितरण सुरु गरिए पनि मागको तुलनामा न्यून आयात भएका कारण सबै किसानले मल पाउन सकेका छैनन्। पहुँचवालाले मात्र मल पाएको भन्दै कृषकले सबैलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब पश्चिम नवलपरासीमा विपद जोखिम न्यूनीकरणका लागि पूर्व अभ्यास गरिएको सम्बन्धी समाचार। वर्षायाममा हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले पश्चिम नवलपरासीमा विपद व्यवस्थापनको पूर्व अभ्यास गरिएको छ। वर्षेनी आउने बाढीका कारण हुने डुबान, आगलागी जस्ता विपदबाट जोगिन र विपद परे त्यसको न्यूनीकरणका लागि कसरी अगाडि बढ्ने भन्दै जिल्ला प्रशासन कार्यालयले गोरखदलगण परासीको समन्वयमा विपदको पूर्व अभ्यास गरेको हो। रामग्राम 4 जितपुर स्थित पोखरीमा गरिएको पूर्व अभ्यासमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस लगायत विपद व्यवस्थापनमा समन्वय गर्ने विभिन्न संघ संस्थाहरूको सहभागिता रहेको थियो। पश्चिम नवलपरासीमा हरेक वर्ष बाढी र डुबानको चपेटा पर्ने गरेको छ, जहाँ वर्षेनी बाढी र डुबानबाट ठूलो मात्रामा जनधनको क्षति समेत हुने गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मधेस प्रदेशको सप्तरीमा मिटर ब्याजी पीडित आन्दोलित भएको सम्बन्धी समाचार। संसद अवरुद्ध हुँदा मिटर ब्याजीलाई कारवाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएपछि सप्तरीका मिटर ब्याजी पीडितहरू आन्दोलित भएका छन्। सप्तरीको राजविराजमा फेला भएका मिटर ब्याजी पीडितहरूले 2080 वैशाख 20 गते सरकारद्वारा ल्याइएको अध्यादेश अविलम्ब पारित गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। मिटर ब्याजी पीडित संघर्ष समिति सप्तरीको अगुवाईमा भएको विरोध प्रदर्शनका सहभागीहरूले 2080 वैशाखमा सरकारले ल्याएको अध्यादेश हुबहु पारित गर्न माग गरेका छन्। त्यस्तै पीडितहरूले सुदखोर साहु महाजनहरूलाई पक्राउ गरी पीडितलाई न्याय दिन माग गरेका थिए। प्रदर्शनका क्रममा मिटर ब्याजी पीडितलाई न्याय दिन सरकारले ल्याएको अध्यादेश पारित गर्न नदिन एमाले अध्यक्ष ओलीसहित एमालेका सांसदहरूद्वारा संसद अवरुद्ध गरिएको भन्दै अध्यक्ष ओली र एमाले विरुद्ध नाराबाजी गरेका थिए। मिटर ब्याजी पीडितहरूले एमाले र अध्यक्ष ओलीकै कारण आफूहरूको पक्षमा आउन लागेको अध्यादेश निष्क्रिय भएको भन्दै एमाले विरुद्ध चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अन्त्यमा पर्सा स्थित कृषि ज्ञान केन्द्र विवादमा आएको सम्बन्धी समाचार। कृषि ज्ञान केन्द्र पर्साले विषादी खुद्रा विक्रेताको तालिममा पक्षपात गरेको भन्दै कृषि औषधि विक्रेताले आपत्ति जनाएका छन्। केन्द्रले आयोजना गरेको 6 दिने तालिममा माग फारम विपरीत र मापदण्ड विपरीत आफ्ना मान्छेलाई मात्र तालिममा सहभागी बनाएको भन्दै औषधि विक्रेताले विरोध गरेका छन्। केन्द्रले 5 महिना अगाडि नै तालिम लिनेहरूलाई फारम भर्न आह्वान गरे पनि सहभागी बनाउँदा अन्य मान्छेलाई मात्र सहभागी गराएको आरोप छ।
सिलेक्सन गर्ने उहाँहरू, तर माथिबाट फाल्नुभयो। त्यो भिडियो पनि हामीसँग छ, तपाईँहरू कृष्णा पटेल आइडीबाट हेर्न सक्नुहुन्छ सबै भिडियो। त्यसमा पनि तपाईँको के कुरा रह्यो उहाँको कि कुन आधारमा यो सिलेक्सन छ, एउटा नगरपालिकाबाट कसरी त्यतिजनालाई सिलेक्ट गर्नुभएको छ हैन। यसै गरी बिना सूचनाको सोद्धा 30 जना भन्नुभएको थियो, तर त्यहाँ हिजो हामीलाई विश्वास नभएर हामी यो सोचेको ठिकै छ, हामी नपरे होला।
यता कृषि ज्ञान केन्द्रले आवेदन दिएका 700 जना सबैलाई समेट्न नसकेको जनाएको छ। धेरैको आवेदन पर्ने भएकोले सूचना नै नगरी गोप्य रूपमा 32 जनालाई सहभागी गराई तालिम सञ्चालन गरेको
उनमें अपना के 33 मीटर कोर्ट जारी बाटे।
जी
जनाएको छ।
तो वहाँ का भेल कि जब वहाँ तालीम जब स्टार्ट भइल तो वहाँ 32 आदमी पुग गए। तो वो लोग से रिक्वेस्ट कइल कि यहू आदमी के इन्वॉल्व करा दी, तो 32 आदमी के वहाँ तालीम हो रहा बा।
जी
उसे वो मतलब कि एको दो आदमी उससे ज़्यादा निकल आ सकत बा। तो ना विश्वास होके जाके वहाँ तालीम देवल जब केंद्र जाहिर बा आदमी वहाँ बा।
जी।
विषादी खुद्रा विक्रेता तालिम मापदण्ड विपरीत आफूखुसी सञ्चालन भएको भन्दै आवश्यक छानबिन गर्न स्थानीयले माग गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सरकार गठन प्रक्रिया असंवैधानिक भएको भन्दै एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। सिन्धुपाल्चोक, दोलखा र सोलुखुम्बुमा बाढी पहिरोको उच्च जोखिम। मेलम्चीमा बाढी आउँदा दुईवटा पुलमा क्षति, सावधानी अपनाउन प्रशासनको आग्रह। माग अनुसारको आपूर्ति नहुँदा बाँकेमा रासायनिक मलको चरम अभाव। धान रोपाई गर्ने समयमा समेत बजार धाउन पर्ने बाध्य। र संसद अवरुद्ध हुँदा अध्यादेश निष्क्रिय भएपछि सप्तरीका मिटर ब्याज पीडित आन्दोलित, अध्यादेश निष्क्रिय पारेको भन्दै एमाले विरुद्ध थप आन्दोलन गर्ने चेतावनी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।